नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धनुषाको देपुरा रुपैठा स्थित तेलिया पोखरीमा छठ पर्वको घाट निर्माण गर्ने विषयमा दुई सम्प्रदायबीच झडप। जनकपुर धाममा आइतबार रातिसम्मका लागि निषेधाज्ञा जारी। मोरङको बुढीगंगामा 14 वर्षीय निश्चल रायको अपहरणपछि हत्या भएको परिवारको दावी। निष्पक्ष छानबिन गरी कारवाही गर्न माग। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत सुनसरी क्षेत्र नम्बर 1 सभापतिमा देउवा समूह र कोइराला समूहबीच भिडन्त हुने, देउवाबाट तिलक राई र कोइरालाबाट सुजेन्द्र तामाङको उम्मेदवारी। सुनसरीको दुई स्थानमा करेन्ट लाग्दा दुईजनाको ज्यान गयो। मृत्यु हुनेमा इटहरी 10 का धनप्रसाद राई र धनकुटा घर भई इटहरी 17 बस्ने दगेन्द्र तिमसिना। धरानमा हाड कमजोर हुने रोगको निदानका निमित्त अस्टियोपोरोसिस शिविर सम्पन्न। ज्येष्ठ नागरिकहरूमा देखिने समस्याको पहिचान गर्न शिविर। र प्रदेश 1 मा राष्ट्रिय चलचित्र महोत्सव आयोजना गर्ने उद्देश्यले चलचित्र विकास बोर्डद्वारा सरोकारवालासँग भेटघाट। अब समाचार विस्तारमा। छठ पर्वको दिन धनुषाको देपुरा रुपैठा स्थित तेलिया पोखरीमा घाट निर्माण गर्ने विषयमा भएको दुई सम्प्रदायबीच झडप पश्चात जनकपुर धाममा निषेधाज्ञा जारी गरिएको छ। उक्त निषेधाज्ञा आइतबार रातिसम्मका लागि जारी गरिएको हो। जनकपुर धाम उपमहानगरपालिका 20 रुपैठामा शनिबार दिउँसो 2 बजेदेखि आइतबार राति 11 बजेसम्मका लागि निषेधाज्ञा आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलाले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। रुपैठामा छैटकै दिनदेखि तनाव सुरु भएको थियो। एक समूहले छैट पर्व मनाउन रोक लगाएपछि दुई पक्षबीच विवाद हुँदै आएको छ। उहाँका अनुसार पूर्वमा जलदा नदीको कलङ्की बाँध, पश्चिममा जनकपुर जटही मार्गको दो बाटो, उत्तरमा हनुमान नगर रामपुर बहुअर्वा जाने बाटो र दक्षिणमा देवपुरा निमचोकदेखि बहुअर्वा जाने बाटोसम्म निषेधाज्ञा आदेश जारी गरिएको छ। उक्त ठाउँमा शान्ति सुरक्षाको अवस्थालाई मध्यनजर गर्दै स्थानीय प्रशासन ऐन 2028 अनुसार भेला, जुलुस, प्रदर्शन, घेराउ, र्याली, सभा जस्ता क्रियाकलाप गर्न नपाउने गरी निषेधाज्ञा आदेश जारी गरिएको छ। झडपमा एक सशस्त्र प्रहरी, एक जनपद प्रहरी र एक महिला गरी 3 जना घाइते भएको बताइएको छ। झडपलाई नियन्त्रणमा लिन एक दर्जनभन्दा बढी अश्रुग्यास प्रहार गरिएको प्रहरीले जनाएको छ। मोरङको बुढीगंगा गाउँपालिका 5 हात्तीमुडा लिची बगैँचा टोलका 14 वर्षीय निश्चल रायको अपहरणपछि हत्या भएको भन्दै घटनाको अनुसन्धान गरी कारवाहीको दायरामा ल्याउन माग गरेको छ। कार्तिक 22 गते घरदेखि केही पर कार्तिक 24 गते शव फेला परेको थियो। पीडित परिवारले निष्पक्ष छानबिन गर्न माग गरेको हो। मृतकका बुवा उपेन्द्र रायले छोराको तिग्रामा डोरीले बाँधेको डाम, घाँटीमा जुत्ताले कुटेको डाम, ओठ र गालामा पनि चोटपटक र नाइटोमा इन्जेक्सन लगाएकाले छोराको भवितव्य दुर्घटना नभएर सुनिश्चित तरिकाले हत्या भएको दावी गर्नुभयो। मृतकका बाबु उपेन्द्र माओवादी केन्द्रका प्रदेश 1 सदस्य तथा मजदुर संगठनका नेता समेत हुन्। यस्तो जघन्य अपराध हुँदा पनि प्रहरीले घटना गम्भीरतापूर्वक लिएर अनुसन्धान नगरेको मृतकका परिवारको गुनासो छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले यस घटनामा प्रहरीले गम्भीर ढङ्गले अनुसन्धान गर्दै आएको बताउनुभयो। मृतकको पोस्टमार्टमको रिपोर्ट पनि आउन बाँकी रहेकाले रिपोर्ट आएपछि धेरै विषय खुल्ने प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत सुनसरी क्षेत्र नम्बर 1 सभापतिमा देउवा समूह र कोइराला समूहबीच भिडन्त हुने भएको छ। देउवा समूहबाट धरानका नगर प्रमुख तिलक राईले उम्मेदवारी दिनुभएको छ भने कोइराला समूहबाट जिल्लाका सचिव समेत रहनुभएका सुजेन्द्र तामाङले उम्मेदवारी प्रस्तुत गर्नुभएको छ। देउवा समूहमा सुरुदेखि नै खुलेका नेता किशोर राईको भने मेयर तिलक राईको सभापति उम्मेद्वार प्रति असहमति रहेको छ। उनले पनि सुजेन्द्रलाई सघाउने सम्भावना देखिएको छ। शनिबार देउवा समूहले धरान 12 अनाम बजार स्थित चुनावी प्रचार प्रसार कार्यक्रममा मेयर राईलाई सभापतिका रूपमा अगाडि सारेको हो। यसअघि पूर्ण सुवेदीलाई क्षेत्रीय सभापतिका लागि अगाडि सारिएको थियो। त्यस्तै प्रदेश सभा क तर्फ सभापतिमा मदन ढकाल र ख तर्फ अजय राईलाई सभापतिमा अगाडि सारेको हो। यता शेखर कोइराला समूहबाट सुजेन्द्रले उम्मेदवारी दिएका छन्। उक्त समूहमा प्रदेश सभा कमा अनिल श्रेष्ठ र खमा मुरारी भट्टराईलाई सभापतिको रूपमा अगाडि सारिएको छ। सहमति विपरीत नगर प्रमुख अगाडि बढेको भन्दै सुजेन्द्र असन्तुष्ट देखिनु भएको थियो। सुनसरीको दुई स्थानमा करेन्ट लाग्दा दुईजनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। प्रहरीका अनुसार इटहरी उपमहानगरपालिका 10 मा 45 वर्षीय धनप्रसाद राईको मृत्यु भएको हो। त्यस्तै धनकुटा फाखरीवास घर भई इटहरी 17 मा बस्दै आउनुभएका 14 वर्षीय देवेन्द्र तिमसिनाको पनि मृत्यु भएको हो। उनी दिदीको घरमा बस्दै आएका थिए। शनिबार दिउँसो 3 बजेतिर घरको पिलरमा सिमेन्ट लगाउने क्रममा भाइब्रेसन मेसिनबाट करेन्ट लाग्दा राईलाई करेन्ट लागेको थियो। उनलाई तत्काल उपचारका लागि विराट अस्पताल विराटनगर लगिए पनि मृत्यु भएको जनाइएको छ। त्यस्तै तिमसिनाले भने घर नजिकको नहरमा करेन्ट लगाएर माछा मार्ने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उपचारका लागि लैजाने क्रममा बाटोमा ज्यान गएको थियो। धरानमा हाड कमजोर हुने रोगको निदानका निमित्त अस्टियोपोरोसिस शिविर सम्पन्न गरिएको छ। धरान 12 नम्बर वडा कार्यालयको आयोजनामा हाड जोर्नी विभाग बीपी प्रतिष्ठान र ज्येष्ठ नागरिक समितिको सहकार्यमा पब्लिक हाई स्कुलमा शिविर गरिएको हो। शिविरमा 60 वर्षभन्दा माथिकाहरूको हाडको डेन्सिटी मापन गरी विशेषज्ञ डाक्टरहरूबाट आवश्यक चेक जाँच गरिएको थियो। उमेर बढ्दै जाँदा मानिसको हाड पनि कमजोर हुने र भाँचिने समस्या हुनबाट बच्न बेला बेलामा यो जाँच गर्नुपर्ने र आवश्यक औषधि र खानपानमा सुधार गर्नुपर्ने हाड जोर्नी विभाग प्रमुख प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठले बताउनुभयो।
यो उमेर पुगेपछि एउटा हड्डी कमजोर भएर हड्डी भाँचिने भएको हुनाले अस्टियोपोरोसिसको लागि चाहिँ उपचार गर्ने, जनचेतना बढाउने जरुरी भएको हुनाले एउटा यसलाई अभियानको रूपमा हामीले लिएको छौँ। यति गर्नु सक्यौँ भने हाड जोड्ने यो हातखुट्टा भाँचिने सम्भावना कम भई बिरामीहरूलाई दुःख कम हुने, खर्च कम हुने हामीले एउटा लक्ष्य प्राप्त गर्न दिएका छौँ। बिरामी तथा बिरामीसँग आउने व्यक्तिहरूलाई अस्टियोपोरोसिसको बारेमा जानकारी दिने, त्यसपछि प्राविधिकले जाँच्ने र जाँचिसकेपछि कति अस्टियोपोरोसिस छ त्यो हेरिकन उसलाई दबाई दिने र त्यो दबाई चाहिँ उसले खानुपर्ने हुन्छ।
ज्येष्ठ नागरिक समितिले वडाको सहयोगमा कार्यक्रम सफल भएको र आगामी दिनहरूमा पनि ज्येष्ठ नागरिकहरूलाई केन्द्रित गरी विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने योजना रहेको जनाएको छ। धरान 12का वडा सदस्य चुन्नु थापा मगरको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रम सम्पन्न गर्न सहयोग गर्ने सबैलाई धरान 12 की वडा सचिव सुशीला अधिकारी परसाईले धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा वडा सदस्य ब्रह्मज्ञ भट्टराई, शान्ति त्रिखत्री, विनिता बज्राचार्य तथा वडाका कर्मचारी खगेन्द्र रोइला लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी 200 जना ज्येष्ठ नागरिकहरूलाई अस्टियोपोरोसिस सम्बन्धी जनचेतनामूलक कार्यक्रम र निशुल्क औषधि समेत वितरण गरिएको थियो। कीर्ति समाचारमा अब विज्ञापन। कीर्ति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेस धरान उपमहानगरपालिका 15 नम्बर वडाको कार्यालय शनिबार उद्घाटन गरिएको छ। श्यामचोकमा निर्माण गरिएको कार्यालय भवनको प्रतिनिधि सभाकी सांसद मीना सुब्बा, पूर्व प्रदेश प्रमुख डाक्टर गोविन्द सुब्बा लगायतले उद्घाटन गर्नुभयो। यस क्रममा 14औं महाधिवेशन अन्तर्गत वडा अधिवेशनबाट निर्वाचित कार्य समितिको पदस्थापन पनि गरिएको छ। नेत्री सुब्बाले नगर र वडाको महाधिवेशन सम्पन्नपछि नयाँ नेतृत्वसहित जनताको घर दैलोमा नेपाली काङ्ग्रेस पुग्न थालिसकेको बताउनुभयो।
कार्यक्रममा अतिथि मेयर तिलक राईले पार्टीको महाधिवेशनमा काम गर्न सक्ने व्यक्तिलाई निर्वाचित गर्न आग्रह गर्नुभयो। कार्यक्रममा कांग्रेस जिल्ला सचिव सुजेन्द्र तामाङ लगायतको उपस्थिति रहेको थियो। अधिवेशनबाट धरान 15मा कांग्रेस सभापतिमा डम्बर बहादुर गुरुङ, उपसभापतिमा डिक बहादुर तामाङ र राजन खड्का, सचिवमा हरिबहादुर श्रेष्ठ र गजेन्द्र लिङथेप, सहसचिवमा ललितमान योन्जन र सचिन राई, कोषाध्यक्षमा कुमारी लिम्बू सहित 29 सदस्यीय समिति निर्वाचित भएको थियो। अब खेल खबर। 1 नम्बर प्रदेश स्तरीय आइटिएफ ताइक्वान्डो प्रतियोगितामा उपाधि आयोजक टिम कानेपोखरी आइटिएफ ताइक्वान्डो डोजाङ मोरङले जितेको छ। मोरङको कानेपोखरी गाउँपालिका 6 मा सम्पन्न प्रतियोगितामा आयोजक टिम मोरङले स्वर्ण 8वटा, रजत 8वटा, काँस्य 9वटा पदक हात पार्दै च्याम्पियन बनेको हो। त्यस्तै दोस्रो बनेको सुनसरीले स्वर्ण 8वटा, रजत 2वटा र काँस्य 3वटा पदक हात पारेको छ। त्यस्तै तेस्रो बनेको झापाले स्वर्ण 7, रजत 9 र काँस्य 6वटा पदक हात पारेको छ। प्रतियोगितामा विजेता, उपविजेता र तेस्रो हुनेलाई क्रमशः 10, 8 र 5000 नगद ट्रफी र प्रमाणपत्र प्रदान गरिएको थियो। खेलाडीहरूलाई कार्यक्रमको प्रमुख अतिथि कानेपोखरी गाउँपालिकाका अध्यक्ष तारा बहादुर काफले, अतिथिहरू आइटिएफ ताइक्वान्डो डोजाङ 1 नम्बर प्रदेश अध्यक्ष प्रवीण कुमार कार्की, आइटिएफ ताइक्वान्डो केन्द्रीय अध्यक्ष अन्जन धमला लगायतले पुरस्कार वितरण गर्नुभयो। प्रतियोगितामा मोरङ, सुनसरी, उदयपुर, झापा, ताप्लेजुङ, इलाम, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ र आयोजक कानेपोखरी गरी 250 खेलाडी सहभागी रहेका थिए। अब कला र साहित्य। प्रदेश 1 मा बृहत राष्ट्रिय चलचित्र महोत्सव आयोजना गर्ने उद्देश्यले चलचित्र विकास बोर्डले सरोकारवालासँग शनिबार भेटघाट गरेको छ। पहिलो चरणमा सुनसरी र मोरङ जिल्लाका सरोकारवालालाई बोर्डले भेटघाट गरेको हो। चलचित्र विकास बोर्डले बराह क्षेत्र नगरपालिकाका मेयर निलम खनाल, धरान उपमहानगरपालिकाका मेयर तिलक राई, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष गिरिधारी सापकोटा, होटल एसोसिएसनका अध्यक्ष सरोज भट्टराई र उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीम पौडेल लगायतलाई भेट गरेका छन्। दोस्रो चरणमा प्रदेशका अन्य जिल्लामा पनि भेटघाटको कार्यक्रम गरिने बोर्डका अध्यक्ष दयाराम दाहालले बताउनुभयो। चलचित्रलाई चलायमान बनाउन महोत्सव आयोजना गरिएको उहाँले बताउनुभयो। यसपटक विभिन्न सहरमा स्थानीय चलचित्र तथा छनौटमा परेका चलचित्र प्रदर्शन गरिनेछ। यो प्रदेश 1 को गौरव भएको चलचित्रकर्मी महासङ्घका अध्यक्ष अरुण प्रधानले बताउनुभयो। कार्यक्रममा अध्यक्ष दयाराम दाहालसँगै बोर्ड अधिकृत प्रभाकर भट्टराई, निर्माता सङ्घका सदस्य ज्योतिराज राई, निर्माता सङ्घ प्रदेश 1 का अध्यक्ष चिरञ्जीवी बस्नेत, चलचित्रकर्मी महासङ्घका अध्यक्ष अरुण प्रधान, कलाकार हिमाल दाहाल, रबिन श्रेष्ठ, महासचिव दिनेश कोइराला र निर्देशक समाजका सदस्य भीषण राईको सहभागिता रहेको थियो। कीर्ति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। धनुषाको देपुरा रुपैठा स्थित तेलिया पोखरीमा छठ पर्वको घाट निर्माण गर्ने विषयमा दुई सम्प्रदायबीच झडप। जनकपुरधाममा आइतबार रातिसम्मका लागि निषेधाज्ञा जारी। मोरङको बुढीगङ्गामा 14 वर्षीय निश्चल रायको अपहरणपछि हत्या भएको परिवारको दाबी। निष्पक्ष छानबिन गरी कारवाही गर्न माग। नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत सुनसरी क्षेत्र नम्बर 1 सभापतिमा देउवा समूह र कोइराला समूहबीच भिडन्त हुने, देउवाबाट तिलक राई र कोइरालाबाट सुजेन्द्र तामाङको उम्मेदवारी। सुनसरीको दुई स्थानमा करेन्ट लाग्दा दुईजनाको ज्यान गयो। मृत्यु हुनेमा इटहरी 10 का धनप्रसाद राई र धनकुटा घर भई इटहरी 17 बस्ने दगेन्द्र तिमसिना। धरानमा हाड कमजोर हुने रोगको निदानका निमित्त अस्टियोपोरोसिस शिविर सम्पन्न। ज्येष्ठ नागरिकहरूमा देखिने समस्याको पहिचान गर्न शिविर। र प्रदेश 1 मा राष्ट्रिय चलचित्र महोत्सव आयोजना गर्ने उद्देश्यले चलचित्र विकास बोर्डद्वारा सरोकारवालासँग भेटघाट।
हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।